हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। आज सच्चाई केन्द्रको दोस्रो वार्षिक उत्सवमा म पनि सहभागी हुन पाएकोमा यसमा पनि एकदमै सर म्यामहरू, आयोजक सर म्यामहरूलाई एकदमै शिर निहुराएर नमन गर्न चाहन्छु। त्यसै गरी आज हामीलाई सत्यताको बाटो देखाउने हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुर र समस्त परिवारमा पनि शिर निहुराएर नमन गर्छु पिता परमात्मा। हिजोको जीवनमा सत्यता के हो भनेर हामीले जानेका थिएनौँ होइन, जस्तो हाम्रो अग्रज अग्रहरूले देखाउनु भएको थियो त्यही कुरालाई सत्य भनेर हिँडेका थियौँ। तर आजको जीवन कस्तो जीवन हेर्नुहोस् त, आज त सत्य भनेको त एक ईश्वर हुनुहुँदो रहेछ र ईश्वर पनि हाम्रो आत्मामा हुनुहुँदो रहेछ। यही सत्यतालाई आज हामीले जब आत्मसम्मान गरेर सबै कुरा ईश्वरमा दिन्छौँ त एकदम सुन्दर समृद्धि र आनन्दको जीवन दिने त परमेश्वर पिता हुनुहुँदो रहेछ भनेर आज हामीलाई अगाडि बढाउने हाम्रो अग्रज अगुवाहरूमा पनि एक मुष्टमा शिर निहुराएर नमन गर्छु। त्यसै गरी आजको आयोजक सर म्याम हजुर, जोशी म्याम हजुर, सर हजुर र जति पनि लिडरजनहरू हुनुहुन्छ उहाँहरूमा पनि एक मुष्टमा शिर निहुराएर नमन गर्छु पिता परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। त्यसै गरी जति पनि लिडरजनहरू हुनुहुन्छ पिता परमात्मा हजुरको आज काम गरेर हिँड्नु भएको छ पिता परमेश्वर, सबैजनामा एक मुष्टमा शिर निहुराएर नमन गर्छु। आज जति पनि परमेश्वरका पवित्र सन्तानहरू हुनुहुन्छ, परमेश्वरमा त सबै कुरा सम्भव छ, छ त छ, एक ईश्वरमा छ भनेर आउनुभएका परमेश्वरका जति पनि पवित्र सन्तानहरू हुनुहुन्छ सबैजनामा एक मुष्टमा शिर निहुराएर नमन गर्छु पिता परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। मेरो नाम शारदा केसी सुवेदी हो। म चाहिँ क्यानाडा शाखाबाट परमेश्वरले हामीलाई परमेश्वरको राज्य क्यानाडा शाखामा पनि दिनुभएको छ पिता, यसमा पनि हजुरलाई धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। आज क्यानाडा शाखामा पनि परमेश्वरको एकदमै भव्य र सभ्यताको साथ महिमा गर्ने योग्य परमेश्वरले बनाउनु भएको छ पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। म कति सौभाग्यशाली परमेश्वरको सन्तान, एक महिनाको छुट्टीमा आएको थिएँ, आज यति ठुलो महिमामा जुट्न पाएँ, यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद। मैले ईश्वर चिनेको पनि लगभग 3 वर्षको सन्तान भएँ। मैले ईश्वर चिन्नमा पनि, हामी सबैले ईश्वर चिन्नमा एउटा कारण नै हुन्छ होइन। त्यसै गरी म पनि क्यानाडाको एउटा हस्पिटलमा नर्स भएर काम गर्छु। त्यही नर्स भएर काम गर्ने सिलसिलामा मेरो टाउकोमा एकजना बिरामीबाट मैले चोट पाएको थिएँ होइन। चोट पाइसके पछाडि मेरो टाउको उत्ति नै खेर एकदमै मलाई हात खुट्टा झन्झनाउने त्यस्तो समस्या आयो। त्यो पछि म त्यति बेला मैले ईश्वर चिनेको थिइनँ। त्यति बेला म इमर्जेन्सीमा गएँ। इमर्जेन्सीमा गएर मेरो समस्या घटेर जाला भन्दा झन् बढेर जाने, राति त म सुत्नै नसक्ने हजुर। मेरो त यस्तो हुन्थ्यो कि हात खुट्टा सबै पहेँटा लाएर उडे जस्तो, सबै थिचेर राखिदिनु पर्ने त्यस्तो अवस्था थियो मेरो। अनि म 2-3 दिन बिराएर हस्पिटलै जाने, 2-3 दिन बिराएर हस्पिटलै जाँदा डक्टरले तपाईँको समस्या त यो मानसिक समस्या हो, तपाईँले त यस उपचारबाट हुँदैन, मानसिक उपचार गर्नुपर्छ भन्ने कुरा आयो होइन। किनकि मलाई आफै पनि थाहा थियो त्यो मलाई मानसिक समस्या होइन भनेर, तर मलाई मानसिक रोगको पनि ट्याग लगाइयो र त्यही अनुसारको औषधि पनि दिइयो होइन। अनि फेरि पनि 2-3 दिन भयो, फेरि हस्पिटल धाउने त्यो क्रम जारी छँदै थियो। त्यसै गरी त्यही बेलामा मलाई शुभ समाचार सुनाउनु भयो सरस्वती म्याम हजुर, जो चाहिँ क्यानाडा शाखाको लिडर हुनुहुन्छ, उहाँमा पनि एकदम उच्च सम्मान गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशीर्वाद सर्वसर्वदा परिराखोस्, यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद। जब उहाँले मलाई शुभ समाचार सुनाउनु भयो, मेरो मनमा केही पनि मलाई हलचल आएन। किन भन्दा म थल्लिँदाखेरिको अवस्था, मेरो दुईटा बच्चाहरूको अवस्था हेर्दाखेरि मेरो जीवन एकदमै दयनाक थियो। म भित्र बिस्तारोमा रोइराखेको हुन्थेँ। तलबाट बच्चा स्कुलबाट आउँदाखेरि ठुलो बच्चाले सानोलाई आज मम्मी उठ्न सके कि सकिनँ, आज मम्मीलाई कस्तो छ भनेर सुन्दाखेरि मेरो माथि बिस्तारामा बसेर रुनी बाहेक अरू केही पनि सिवाय थिएन। जतिवटा डक्टर धाउँदाखेरि पनि सबैजनालाई थाहा छैन, यो त सबै आफ्नो शरीरको कुरा हो, 6 महिना पनि लाग्न सक्छ, 1 वर्ष पनि लाग्न सक्छ, त्यो कुराको त हामीले ग्यारेन्टी गर्दैनौँ, सक्दैनौँ भन्ने अवस्थामा जहिले पनि म उठ्दा पनि एकदमै रिङ्गटा लाउने, कामबाट पनि अब 2 दिन 4 दिन पो बिदा हुन्छ होइन, भन्नुहोस् त, सधैँभरि बिदा लिएर बस्दाखेरि त साथीहरूले पनि यो कामै गर्न नसक्ने किन आउने त्यस्तो खाले हुन्थ्यो। तर त्यति बेला मैले ईश्वर चिने, ईश्वर चिनेपछि सरस्वती म्याम हजुरले मलाई असाध्यै उत्साहित गराउनु भयो। मैले 24 घन्टा पनि नबित्दै ग्रहण चङ्गाइ गरेँ। त्यो गरिसकेपछि सरस्वती म्याम हजुरले मलाई म्यामको नम्बर दिनुभयो। म्यामको नम्बर दिएपछि मैले म्यामलाई हजुरलाई फोन गरेँ। म्याम हजुरसँग मैले जब कुरा गरेँ, म्याम हजुरले म्याम हजुर त्यो टाउको त केही होइन, सब ठिक भइसक्यो भन्ने एउटा शब्द मैले होइन, यो त ईश्वरबाट आएको शब्द हो, यही शब्दले म ठिक हुन्छु भनेर जब मैले त्यो शब्दलाई मनन गरेँ, दिनौँ दिनौँ जब मनन गर्दै गएँ, आज भोलि पर्सि हुँदै म एकदम उत्साहित हुँदै जब काममा जान्थेँ रिङ्गटा लाग्थ्यो, तर सबै कुरा मैले परमेश्वरमा छोड्थेँ। पिता हजुरले त भन्नुभएको छ तिमी ठिक भइसक्यौ, अब त लडे पनि म हजुरको हातमा, उठे पनि हजुरको हातमा, म त हजुरको सन्तान भइसकेँ, अब सबै जिम्मा हजुरको भन्दै काम गर्दै भन्दै काम गर्दै गर्दा गर्दा एक्लै काम गरेर आज अट्टा खट्टा भएर हिँड्ने योग्य परमात्माले बनाउनु भएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। किन भन्दा परमेश्वरले भन्नुभएको छ नि, नडरा मेरो सन्तान, म तँसँग छु, निरसित नभई मेरो सन्तान, म तेरो परमेश्वर हुँ भनेको कुरा मैले एकदम वचनलाई मनन गर्दै आज आत्मामा परमेश्वरलाई राखेर हिँडेको छु, शिरमा गुरु येशू मसीहलाई राखेर हिँड्दाखेरिको जीवन यति स्वर्गको भएको छ। ईश्वर यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद। होइन, हामी सबैलाई थाहा छ हालत त हामीलाई बिच बिचमा पनि आउँछन्। मेरो देब्रे हात चलाउनै नसक्ने अवस्थामा पुगेँ। त्यो अवस्थामा पुगेपछि अब घरमा पनि एकचोटि फिजियोलाई देखाम, काइरो देखाम भन्ने भयो होइन। अनि गएँ, जब उहाँहरूले छुनुभयो म त्यही एकदमै मलाई मेरो हात पड्क्यो। त्यसपछि म रोएँ। त्यहीँ रोइसकेपछि मैले एउटा सङ्कल्प गरेँ मनमा, पिता म यो संसारको उपचार गर्दिनँ, मेरो हात यस्तै राख्नुहुन्छ भने पनि केही छैन, मलाई उठाउनुहुन्छ भने पनि हजुरले उठाउनुहोस् भने गर्दा गर्दै हाम्रो घरमा हामी चाहिँ घर घरमा महिमा गर्छौँ। त्यति बेला जब महिमा हुने दिन थियो त्यो दिन चाहिँ मैले आफ्नो एउटा ब्लाउजको हुक पनि मेरो बाहिर नजानी हात अनि तल सराएर घन्टी बजाउनु भएको थियो। मैले मनमा के सङ्कल्प गरेँ, पिता आज त मैले यो कपडा तल लाएर जान सक्नुपर्छ भनेपछि मेरो हात उति नै खेर परमात्माले पछि गएर मेरो ब्लाउज पनि हुप लाउन सक्ने योग्य परमात्माले बनाउनु भयो पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु ईश्वर मसीह येशूको नाममा। हिजोको जीवन सबै कुरा हुँदाखेरि पनि, सबै चिज हुँदाखेरि पनि खाली जीवन, केही नभएको जीवन, सबैलाई देख्दाखेरि ओहो सबैको राम्रो छ, मेरै मात्र भएको छैन जीवन। तर आज परमात्माले ओहो पिता म जस्तो खुसी, म जस्तो आनन्दमा त कोही छैन भन्ने जीवन आज परमात्माले दिनुभएको छ। ईश्वर हजुरलाई धन्यवाद। घर परिवारमा पनि यति आनन्द, सुख, समृद्धि, सरको काम पनि त्यस्तो राम्रो, बच्चाहरूको पढाइमा पनि परमात्माले फर्स्ट फर्स्ट हुने बनाउनु भएको छ पिता। अब युनिभर्सिटी जाने योग्य पनि परमात्माले बनाइसक्नुभयो छोरालाई, ईश्वरलाई धन्यवाद गर्छु। त्यसै गरी सानो शाखाको जवाई पनि जोड्न चाहन्छु। एकजना बहिनी हुनुहुन्थ्यो, एकदमै ग्यास्ट्रिक समस्या हेर्दाखेरि केही छैन, तर ग्यास्ट्रिकले यति थलाएको, सधैँ हस्पिटल जानुहुन्छ, हस्पिटल गइसकेपछि तँलाई समस्या केही छैन घर जा भन्ने, तर उहाँलाई सन्चै नहुने। जब मैले शुभ समाचार सुनाएँ, बहिनी यसमा त सबै कुरा सम्भव छ भनेर सुनाएपछि उहाँले एकदमै एकदमै मनमा लिनुभयो, ग्रहण चङ्गाइ गर्नुभयो, वचनद्वारा उत्साहित भएर आज यति भला चङ्गा भएर यति आनन्दको जीवन बिताउनु भएको छ पिता। यसमा पनि हजुरलाई धन्यवाद। त्यसै गरी एकजना म्याम हजुर पनि एकदमै डिप्रेसनमा केही गर्न पनि गाह्रो हुने, जहिले पनि डिप्रेसनमा नेगेटिभ थट आउने, त्यस्तो म्यामलाई पनि म बाँच्नै सक्दिनँ होला, गर्नै सक्दिनँ होला भन्ने म्यामलाई पनि आज क्यानाडामा एकदमै काम गरेर एकदम महिमामा जुटेर सब गर्न सक्छु, म जस्तो खुसी कोही छैन भन्ने आज ईश्वरले बनाउनु भएको छ पिता। हजुरलाई धन्यवाद गर्छु। आज क्यानाडा शाखामा यति महिमा दिनुभएको छ। साना साना भाइ बहिनीहरूलाई नि सबैभन्दा ठुलो त ईश्वर हो, सर्वप्रथम त भन्ने ईश्वरमा हो, सेकेन्ड त मम्मी बाबा हो भन्ने आज योग्य परमेश्वरले बनाउनु भएको छ, यति सुख समृद्धि आनन्दमा राख्नुभएको छ पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता म येशूको नाममा। किन भन्दा परमेश्वरले भन्नुभएको छ नि, मेरो बच्चा तिमीलाई मैले होइन लडाउनको लागि ल्याइन, तिमीलाई त बढाउनको लागि ल्याएको हुँ। तिमी त एउटा डाँडामा बसालिएको सहर हौ, चट्टानमाथिको बस्ती हौ। तिमी लड्ने मध्येको होइनौ, तिमी त उठ्ने अडा खडा हुने र अरूलाई पनि बढाउने मध्येको हुँ भनेर आज परमेश्वरले भनेको वचन सत्य अनुसार परमात्माले आज पुरा गरेर हाम्रो जीवनमा देखाउनु भएको छ। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता म येशूको नाममा। परमेश्वरले भन्नुभएको छ नि, नडराउ मेरो सन्तान भनेको कुरालाई एकदमै आत्मसमर्पण गरेर हिँड्दै आज परमेश्वरले खुसी समृद्धि र आनन्दमा राख्नुभएको छ। हरेक वचनद्वारा हामीलाई बचाउनु भएको छ, गवाईद्वारा गवाई गर्नुभएको छ ईश्वर। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मेरो चाहत भनेको पनि जति पनि अब क्यानाडा शाखामा अझै ठुलो भव्य र सभ्यका साथ महिमा बढोस्, संसारभरि ईश्वरको जय जयकार होस्। जति दुःख रोग कष्ट समस्या सबैबाट सबैलाई निर्मूल बनाएर यो धरतीमा ईश्वरको प्रकट होस्। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु पिता म येशूको नाममा। आजको मेरो गवाईले सबैजनाको जीवनमा एकदमै जबरैबाट सधैँभरि त्यो समस्या जहाँबाट थियो त्यहीँबाट आज उखालेर फ्याँकेर परमात्माले सधैँभरिको लागि दबाई गरिसक्नुभयो भन्दै म आज दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म।
सर्वशक्तिमान परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद। गुरु मसीह येशूको नाउँमा गवाही वचन एकदमै सेयर गरेर गइसक्नु भएको छ। म्यामजीलाई परमेश्वर पिताको भरिपूर्ण आशिष र अनुग्रह सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। र फेरि पनि समय रहेको छ गवाहीकै कल्पना प्रधान थानकोट शाखा प्रमुख म्यामजीलाई एकदमै ड्यासमा बोलाउन चाहेँ।
महान जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता परम धन्य परमपिता परमेश्वर, हजुरलाई मेरो अन्तरात्मादेखि धन्यवाद गर्छु। म येशू मसीहको नाउँमा अन्तरात्माका कुरालाई बुझेर परमेश्वरले हजुर हाम्रो हृदयका कुरालाई बुझेर ती हृदयमा गाडिएका ती शैतानलाई हटाइदिनु भयो। त्यसै कारणले गर्दा आज हामी हृदयबाटै परमेश्वरलाई धन्यवाद गर्छौँ। त येशू मसीहको नाउँमा परमेश्वर पिताको लागि शिरभन्दा माथि लगेर उच्च सम्मान गरौँ। परमात्मा आज यो सत्यको राज्यमा तपाईँले खडा पार्नुभयो, शक्तिको राज्यमा खडा पार्नुभयो, जीवित राज्यमा खडा पार्नुभयो। परमात्मा तपाईँको महान योगदानले आज म बाँच्न पाएँ भनेर सबैजनाले खुसी मनले तालीले उच्च सम्मान गरौँ हाम्रो जगतको मालिक परमात्मालाई। त पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। आज यो सत्यताको, शक्तिको अनि जितको राज्यमा परमेश्वरको सत्यताको योजनामा पारेर आज हामीलाई परमेश्वर सत्य हुनुहुन्छ, जीवित हुनुहुन्छ, सदा सर्वदा तपाईँहरूलाई पनि सत्यमा राख्नुहुन्छ परमेश्वरले भनेर हामीले सम्पूर्णलाई चिनाउनु भयो। हाम्रा महान अगुवा आदरणीय प्रकाश सर हजुर, सुशीला म्याम हजुरको, उहाँहरूको सम्पूर्ण परिवारलाई म उच्च सम्मान गर्न चाहन्छु। त पिता धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। आज उहाँहरूले देखाउनु भएको यो सत्य बाटो र सत्य पिताको वरदानले गर्दा आज हामी यसरी हाँसेर खुसेर बाँचेर नाचेर हिँड्न पाएका छौँ। त्यसैले उहाँहरूलाई हृदयबाटै धन्यवाद गर्दछौँ। त पितालाई धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। त्यसै गरी मैपे शाखामा रहनुहुने चारैजना अग्रज अगुवाज्यूहरू र यस स्टेजमा आसीन सम्पूर्ण मेरा अभिभावकज्यूहरू हुनुहुन्छ, सम्पूर्ण मभन्दा ज्येष्ठ हुनुहुन्छ, त मभन्दा पनि एकदमै अग्रज हुनुहुन्छ। त्यसै कारणले गर्दा सम्पूर्णलाई मैले एक पुष्टमा नमन व्यक्त गर्न चाहेँ। त परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। परमेश्वरको राज्यको लागि हरेक तरिकाबाट खटिरहनु हुने, मन दिइरहनु हुने सम्पूर्णमा एकै मुष्टमा नमन व्यक्त गर्न चाहन्छु। त पिताको योजना अनुसार परमेश्वरको राज्यमा एकदमै सत्यताको राज्यमा जति पनि सत्य मन बनाएर आउनुहुने परमेश्वरका प्यारा सन्तानहरूप्रति शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त परमेश्वर पिताको यो सत्य राज्यमा सत्यताको बाटोमा हिँड्न पाउनु र परमेश्वर सत्य हुनुहुन्छ अनि जगतलाई बनाउने एक ईश्वर हुनुहुन्छ भनेर चिनेर हर हमेसा सही बाटोमा हिँड्न पाउनु नै यो मेरो महान गवाही हो, हैन? त पितालाई धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। त यो महान गवाही परमेश्वरले दिनुभएको छ। त परमेश्वरको राज्यमा आउनुभन्दा अगाडि, परमेश्वरको सत्यताको वचनलाई चिन्नुभन्दा अगाडि नराम्रो खराब तत्त्वले चलाएर अशान्तिमा भड्किरहेको बेलामा, मृत्युलाई कुरेर बसिरहेको बेलामा यो संसारमा अब बाँच्ने कुनै आधार छैन, मर्नुपर्छ भनेर त्यो मृत्युको बोली बोकेर, मृत्युको मन बोकेर बसिरहेको बेलामा सत्यको सुसमाचार सुनाउनु भयो, जीवित अनि बाँच्नेवाला सुसमाचार सुनाउनु भयो। आदरणीय मैपी शाखाका अग्रज अगुवा हेमा म्याम हजुर, उहाँलाई पनि उच्च सम्मान गर्न चाहन्छु। त आज सत्यको जीवित सुसमाचारद्वारा परमेश्वरको सत्य वचनले आज जीवित बनाउनु भयो। त यस्तो महान परमेश्वर हुनुहुन्छ होइन। त आज वचनबाट बाँच्न पायौँ हामी। त परमेश्वरको राज्यमा आउनुभन्दा अगाडि, परमेश्वरले चुन्नुभन्दा अगाडि यस्तो समस्यामा परेको थिएँ कि जब मेरो नाकको समस्या थियो, मेरो नाकमा क्यान्सर हुन्छ भनेर मनमा डर र त्रास बोकेर हिँडिरहेको बेलामा 25 वर्षसम्म उपचार गरिरहेँ, तर मेरो उद्धार हुनुको साटो एकदमै शिथिल भएर अब मर्ने अवस्थामा पुर्याएको थियो नराम्रो तत्त्वले होइन। नाकमा एकदमै मासु पलाएको थियो, दुइटै मासुको पुवालमा मासु पलाएको भन्नुभएको थियो डाक्टरज्यूले त्यो समयमा। त हड्डी पनि बाङ्गो भएको थियो, सास फेर्न गाह्रो हुन्थ्यो, खानेकुरा खान गाह्रो हुन्थ्यो, मलाई अन्नहरू त परै जाओस् पानी खान पनि गाह्रो भइसकेको अवस्था थियो। तर परमेश्वर हजुरलाई धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। त्यो मेरो कष्टलाई तपाईँले देख्न सक्नु भएन। जो परमेश्वरले पानी बिना कोही मानिस पनि बाँच्न सक्दैन, खाना बिना मानिस बाँच्न सक्दैन, मेरो बच्चाहरूको लागि मैले सृष्टि गरेको भन्नुभएको सबै त्यो सृष्टि खानामा पनि रोकावट गरेर उसले मार्ने योजना बनाएको थियो। तर परमेश्वरको योजना आज परमेश्वरले सृष्टि गरेका हरेक चिज खाएर उफ्रेर नाचेर हिँड्ने योजना मेरो पिताले बनाउनु भयो आज। त्यसै कारणले गर्दा त परमेश्वरको योजना महान छ भनिएको हो नि, महान छ हाम्रो पिताको योजना। त यति धेरै समस्याहरू थियो होइन, प्रेसर हाई थियो, औषधि खानै पर्थ्यो, दम पनि थियो, अनि पाठेघरमा ट्युमर छ भन्नुभएको थियो डाक्टरज्यूले। त पाठेघरको समस्याले गर्दा पाठेघर फ्याल्नुपर्ने, अल्सर भएको थियो, आन्द्रामा घाउ भएको थियो, युरिक एसिड थियो, कोलेस्ट्रोल हाई थियो, हरेक विभिन्न प्रकारका रोगहरू सबै मेरो शरीरमा खनाइदिएको थियो त्यो समयमा। तर परमेश्वरको एउटै वचनले उनले गाडेको जरालाई सर्लक्क उखालेर फ्याँकिदिनु भयो। आज कुनै पनि समस्या छँदै छैन। बिचबिचमा कुनै समस्या आयो भने परमेश्वर हजुरलाई धन्यवाद। तपाईँलाई परमेश्वर पिता भन्न नजानेको समयमा त मलाई तन्दुरुस्त बनाउनु भयो, त्यो शैतानलाई हटाउनु भयो भने आज त पिता तपाईँको वचन खाइरहेको छु। कुनै पनि शैतानले हामीलाई हेर्न, सोच्न, देख्न त परै जाओस् कि त्यसले हाम्रो बारेमा सोच्न पनि सक्दैन। यो आत्मा दिनुभएको छ आज पिताले। सोच्नै सक्दैन उसले हाम्रो बारेमा, किनकि हाम्रो बारेमा सोच्यो भने ऊ नष्ट भइहाल्नुपर्छ। परमेश्वरको सन्तानमा पिताको तागत छ, पिताको वचनले भरिएको शक्तिको तागत छ हजुर हामीमा। त्यसै कारणले गर्दा उसले हामीलाई सोच्न पनि सक्दैन होइन। आगोमा हामीले हात हाल्न सक्छौँ त? सक्दैनौँ। आगोमा हात हाल्दा हामीलाई डर लाग्छ, पोल्छ भन्ने हामीलाई पहिल्यै थाहा हुन्छ नि। त्यस्तै आज परमेश्वरको यो शक्तिको राज्यमा पनि शक्तिको राज्यको सत्यताको सन्तानलाई सोच्दा पनि मलाई पोल्छ, म भाग्नुपर्छ भनेर ऊ पहिले नसोच्नुभन्दा पहिले भागिसकेको हुन्छ होइन। त परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। आज ती सारा अपरेसन गर्नै नपर्ने बनाइदिनु भयो पिताले, औषधि खान नपर्ने बनाइदिनु भयो। एकदमै सत्य र जीवित गवाही हो। सबैलाई यो गवाहीले परमेश्वरले आशिष उन्नति परमेश्वरले दिइसक्नु भएको छ होइन। शाखामा पनि हरेक प्रकारका गवाहीहरू। एकजना ईश्वरको प्यारो सन्तान हुनुहुन्छ, 18 वर्षसम्म उहाँले चस्मा लगाइरहनु भएको थियो। जब केन्द्रको महिमामा गएर फर्किने क्रममा उहाँले गाडीमा चस्मा छुट्नु भएको थियो, तर आज त्यो चस्मा नलाइकन उहाँले टेलरिङको काम आनन्दले गर्न सक्नुहुन्छ होइन। त उहाँले गवाही यति उत्साहित भएर भन्नुभएको छ कि त पितालाई धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। र हरेक नमिलेको घर परिवारलाई पनि मिलाएर आज एकदमै एकीकृत भएर एउटै सन्तान बनाएर महिमा गर्ने बनाउनु भएको छ पिताले। त निन्द्रै नलाग्ने, कति महिनासम्म निन्द्रा नलागेर छटपटेर बस्नुभएका सन्तानलाई पनि एकदमै निन्द्रा दिनुभएको छ हाम्रो पिता परमेश्वरले। त्यसै कारणले गर्दा परमेश्वर पिताको महिमा गर्नको लागि हामीले कति पनि मनलाई नखस्काइकन, कति पनि मनलाई दुखी नतुल्याइकन होइन, खुसी मनले जे गर्छौँ खुसी मनले मेरो परमेश्वर, मेरो सृष्टिकर्ता, तपाईँ बिना मेरो यो धड्कनै चल्दैन, तपाईँलाई म हरमेसा धन्यवाद दिन्छु भनेर परमेश्वरलाई हृदयबाटै हामीले खुसी मनले धन्यवाद गरेपछि परमेश्वरले हामीलाई नसोचेको कुरा येशू मसीहको नाममा दिइसक्नु भएको छ। अहिलेकै समयमा परमेश्वर खुद यो वचनले, परमेश्वरको शक्तिको वचनले दिइसक्नु भएको छ, होइन? त परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। परमेश्वरको महिमा गर्दै जाँदा हरेक समस्याहरू आउन खोज्छन्, होइन? तर त्यो समस्यालाई परमेश्वरले टिक्नै दिनुहुन्न, समस्यालाई त टिक्नै दिनुहुन्न। पिताले यस्तो ढुक्कको मन दिनुभएको छ, यस्तो आनन्दको मन दिनुभएको छ, होइन? जति पनि यस पृथ्वीमा, यस नेपालभरिमा अथवा पृथ्वीमा पनि हामी हाम्रो घर परिवारको कुनै एउटा न घर छ न जग्गा छ, तर मन थियो पिताको महिमा गर्ने, होइन? बाबु हजुरले भनिरहनुहुन्थ्यो हाम्रो पनि कुनै ठाउँमा एउटा घर भइदिएको भए हामी पनि यत्रो जीवन पाएका थियौँ, परमेश्वरको राज्य बढाउन सजिलो हुन्थ्यो मामु भनेर भनिरहनुहुन्थ्यो बाबु हजुरले, होइन? तर मलाई त्यति बेला यस्तो दुःख लाग्थ्यो, आज घर बिनाको बनाएको थियो त्यो शैतानले भने त परमेश्वरले आज जो जति सन्तान पिताको हुनुहुन्छ सबै आफ्नै घर जस्तो लाग्छ अहिले, होइन? त परमेश्वर पिता हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। त पिताले रच्नु भएको पृथ्वीमा यो मेरो यो तेरो हुन् भन्ने हुन्न रहेछ। 81 परमेश्वरले राज्य मैपीबाट कहाँ दिनुभयो त? थानकोटमा दिनुभयो। थानकोटमा न हाम्रो कुनै चिनजान थियो न स्थानीयवासी हो हामी, होइन? तर पिताले रच्नु भएको पृथ्वी त पिता तपाईँको ठाउँ हो यो। कुनै मानिसले मेरो भने तापनि यो तपाईँको ठाउँ हो, तपाईँले सृष्टि गर्नुभएको यो जगत तपाईँले सृष्टि गर्नुभयो भने यो महिमा गर्ने ठाउँ पनि तपाईँको हो परमेश्वर। तपाईँले नै चलाउनुहोस्, तपाईँको राज्य हो, तपाईँ जान्नुहुन्छ भनेर परमेश्वरलाई जिम्मा लगाइदिँदा आज सारा त्यति धेरै, होइन, लगभग 150-200 जना जति जनले अहिले उद्धार पाइरहनु भएको छ। यसमै हामीलाई खुसी लागेको छ। आफूले दुःख पाऊँ, खान पाऊँ या लाउन नपाऊँ, त्यो मेरो कुरा होइन पिता, तपाईँको कुरा हो। तपाईँ जान्नुहुन्छ, तर तपाईँका सन्तानले सत्यलाई चिन्नै पर्छ, सत्य बाटोमा हिँड्नै पर्छ, सत्यलाई बुझ्नै पर्छ पिता। त्यो आँखा खोलिदिने काम तपाईँको हो। त खडा पार्नु भएको छ, कसरी उच्चतामा राख्नुहुन्छ तपाईँ जान्नुहुन्छ भनेर परमेश्वरलाई जिम्मा लगाइरहँदा आज परमेश्वरले सम्पूर्णलाई उच्चताको जीवन दिइरहनु भएको छ, होइन? उच्च उच्च कार्यहरू गरेर परमेश्वरले देखाइरहनु भएको छ। त पिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। यो जगतैभरि परमेश्वरको राज्यले, परमेश्वरको सत्यले अब त ढकमक्क ढाकिसक्यो, शक्तिको जित भइसक्यो भन्ने यो आवाज दिनुभएको छ परमेश्वरले, होइन? त पिता हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। आज नसोचेको होइन, मैले गवाई पर्छ भनेर सोचेकै थिएन, तर परमेश्वरले सोच्नु भएको रहेछ। त ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। त परमेश्वरको राज्यमा सदा सर्वदा सही मन भएर, होइन, सही मन भएर निर्दोष भएर म अगाडि बढिरहन पाऊँ पितासँग, यही छ मेरो माग पनि। त परमेश्वरले पुरा गरिसक्नुभयो। त ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। परमेश्वरले दिनुभएका यी महान गवाईद्वारा हजुर हामी सबैको घर परिवारमा जगतैभरि शान्तिले छाइसक्यो भन्दै म हजुरहरूबाट ओझेल हुन चाहन्छु। र अन्तिममा फेरि पनि हाम्रा यस्ता सत्य महान परमेश्वर चिनाउनु हुने हाम्रा अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुरलाई म फेरि सम्मान गर्न चाहन्छु। उहाँहरूले आज सत्य बाटो चिनाउनु मात्रै भएन, सबैलाई सँगाल्दै अँगाल्दै आफ्ना सन्तानहरू कता लडेका छन् भनेर उहाँहरूले डोर्याउँदै हिँड्नु भएको छ। यो नै महानता लाग्छ। त ईश्वरलाई धन्यवाद गर्छु म येशू मसीहको नाउँमा।
तिनै लोकका सृष्टिको महान मालिक परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त परम प्रधान परमात्मा शक्तिको दाता तिनै लोकका महान ईश्वर परम जगतका ज्योति चिनाउनु हुने हामी सबैको अभिभावक सर हजुर, म्याम हजुरप्रति पनि यसै स्टेजबाट शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। साथै आज यस स्टेजमा रहेर आसीन हुनुहुने सम्पूर्ण अतिथिगणहरू सम्पूर्णमा पनि म मेरो तर्फबाट शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। साथै यस समयमा यस महिमामा उत्साहित भइरहेका छौँ। यस महिमामा उत्साहित कार्यक्रम गरिराख्नुहुने मुना जोशी म्याम हजुर, सर हजुरमा पनि श्री झुकाई नमन व्यक्त गर्न चाहन्छु।
साथै शाखा प्रमुख, शाखा उपप्रमुख, साथै शाखा लिडरजन, साथै केन्द्रका लिडरजनहरू, साथै यस तल्लो फ्लोरमा बसिराख्नुहुने सम्पूर्णमा पनि एकमुष्टमा उदयपुर नेपालटार शाखाको तर्फबाट र सुमित्रा तामाङको तर्फबाट पनि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। त समय भएको छ गवाई भन्नुभन्दा पनि ईश्वरलाई चिन्नु नै महान हो हाम्रो लागि, होइन? त त्यसैले थोरै भजनबाट परमात्मालाई अगुवाई गर्नुभयो, ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। दुःखमा बाँचे थियौँ अहिले भन्दा पोर, दुःखमा बाँचे थियौँ अहिले भन्दा पोर, सद्बुद्धि लगाइदिनुहोस् पिता परमेश्वर, सद्बुद्धि लगाइदिनुहोस् पिता परमेश्वर। भर परौँ है विश्वास गरौँ है, भर परौँ है विश्वास गरौँ है, परमेश्वरको काम हामीले मिली गरौँ है, परमेश्वरको काम हामीले मिली गरौँ है, होइन त हजुर? पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त सर्वप्रथम त ईश्वरलाई चिन्नुको कारण म आफ्नै आफ्नो शरीरको कारणले चिनेको थिएँ। हिजोको जीवनमा गलेको शरीर, लत्रिएको जीवन, हरेस खाएर तडपेर रुँदै र कराउँदै चिच्याउँदै गर्दै अवस्थामा ईश्वरलाई चिनेको। त ईश्वरको सुसमाचार सुनाउनु भयो, शुभको समाचार सुनाउनु भयो मेरो आफ्नै आमाजु चन्द्रकुमारी तामाङ, उहाँ पनि यस समयमा यतै हुनुहुन्छ, उहाँमा पनि श्री झुकाई नमन व्यक्त गर्न चाहन्छु। साथै नेपालटारको शाखाको प्रमुख पनि विश्वनाथ सर हजुरप्रति पनि श्री झुकाई नमन व्यक्त गर्न चाहन्छु। त आज उहाँहरूकै कारणले यस स्टेजमा परमात्माको गवाही प्रसारण गर्ने यो अवसर मिल्यो। परमात्मा हजुरलाई धन्यवाद, किनभने जुन दिन ईश्वरलाई चिनेको थिएन भने, जुन दिन ईश्वरलाई जानेको थिएन भने म आज माटोमा मिलेको समय हुन्थ्यो, होइन? त ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त आज मलाई यो साहस दिनुहुने, यो प्रेरणा दिनुहुने मेरो अगुवा सर हजुर, म्याम हजुरप्रति पनि फेरि पनि श्री झुकाई नमन व्यक्त गर्न चाहन्छु। हिजो दुःखमा थिएँ, कष्टमा थिएँ, रोएको थियो, त्यो दुःखबाट आज परमात्माले सजिलैसँग पखालेर ल्याउनु भयो। हिजोको दिनमा ममा यस्तो समस्या थियो, हिजोको दिनमा आफ्नो घर घर जस्तो थिएन, बसेको ठाउँ ठाउँ जस्तो थिएन, कोठा सर्दै सर्दै हिँड्ने क्रममा थियो। यो ठाउँमा जाँदा राम्रो हुन्छ कि त्यो ठाउँमा जाँदा राम्रो हुन्छ कि भन्दै राम्रोको खोजीमा थिएँ, राम्रो कहिले पनि पाएको थिएन। त त्यसै समयमा म आफैमा पनि माथा झाँक्री, होइन, दुनियाँ समस्याले जगडेर राखेको थियो। त्यो समयमा जो आफैभित्र समस्या थियो, आफैभित्र भएको समस्यालाई समाधान गर्न नसक्ने मनुष्य भएर जिरहेको थिएँ। जब ईश्वरका शब्दहरूलाई सुन्दै गएँ त ममा भएका नचाहिँदा ग्यास्ट्रिक, अल्सर, मुटुको समस्या, पित्तथैलीको पत्थर थियो, जो पित्तथैलीको पत्थर अपरेसन गरेन भने भन्नुभएको थियो कि हस्पिटलमा पत्थरको अपरेसन गर्नु भएन, 3 महिनाभित्र गर्नु भएन भने हजुरको पत्थर तातिँदै जान्छ, तातिँदै जान्छ, त पड्केर त्यो पड्किन्छ, पित्तथैली पड्किन्छ, फुट्छ, फुटेपछि हजुरको शरीर कालो हुन्छ, त सबै पित्तको कारणले शरीर नै इफेक्ट गराउँछ, बिग्रिन्छ भन्नुभएको थियो। आज ईश्वरलाई चिनेको 10औँ वर्ष पुरा भएर पनि 11 लागिसक्यो। त पिता हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हिजोको दिनमा ममा यस्ता यस्ता समस्या थिए, आँखा सिधा हेर्न सक्ने थिएन, आँखा पल्टाउन सक्ने थिएन, जिब्रोले खाएको स्वाद पाउने थिएन, जिब्रो मरेको थियो, टाउको बाँधेर लडिराख्नु पर्ने, झुम्म भएर रुँदै र कराउँदै एकैछिनमा बेहोस, एकैछिनमा सही मनुष्य हुन्थ्यो।
त म आफैमा यो देब्रे खुट्टा टेक्न नसक्ने थियो, म आफैमा पाइल्स, म आफैमा नचाहिँदा समस्यै समस्या, शरीर एउटा तर रोग भनेको अनगिन्ती थियो। त त्यो रोगलाई पनि आज परमात्माले एउटै सृष्टिको मालिकले हजारौँ समस्यालाई पनि समाधान गरेर तयारको जीवन दिनुभयो, यापको मन दिनुभयो, साहस दिनुभयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा हिजोको मेरा नचाहिँदा समस्याहरू हटेर गए। त त्यसै समयबाट यो मन आएको परमात्माले मेरो सन्तान तिमीले पनि असल महिमालाई गर, महिमाद्वारा अघि बढ, हरेकको दुखीको मनलाई उठाउन सक्छौ, त्यो वचनलाई बोल भन्ने यो अगुवाई गर्नुभयो। त म्याम हजुरको पासबाट जब वचन लिँदै गएँ त्यस शाखामा पनि आज हजारौँ गवाई दिनुभएको छ। त जो यस्तो गवाई थियो होइन, यस्तो गवाई छ 22 वर्षदेखि समस्या, त 22 वर्षसम्म समस्या थियो। त्यो समस्या कति चेकअप गर्दा पनि नदेखेको, हरेक ठाउँ अपरेसन गर्नुभयो, चिरफार गर्नुभयो, सम्भव थिएन, रोग निको भएको थिएन, घोच्ने पोल्ने सरर कुद्ने। त भन्नुभएको थियो कि हजुरको यो खुट्टा क्यान्सर हुन लागेको छ, हजुरले यो खुट्टालाई काटेर फाल्नु भएन भने हजुरको यो समस्या फेरि कम्बरमा सर्छ भन्नुभएको थियो। त यदि कम्बरमा सरेपछि हजुरको जीवन मृत्यु हो, त त्यसपछि सम्भव छैन भन्नुभएको थियो। त आज 22 वर्षमा ईश्वरलाई चिन्नुभयो, पिता हजुर हुनुहुन्छ भन्नुभयो। त आज परमात्माको वचन लिँदै लिँदै जानुभयो र त्यो समस्याको तुसलाई पनि जो चेकअप गरेर हेर्दा, भिडियो एक्सरे गर्दा नदेखेका ती हाडको टुक्रालाई पनि परमात्माले झिकेर फालिदिनु भयो र तयार जीवन दिनुभएको छ होइन। त एउटा नानी यस्तो नानो हुनुहुन्थ्यो कि जो हस्पिटलले भन्नुभएको थियो, जो भर्खर जन्म भएको बच्चा, तब डक्टरले भन्नुभएको थियो कि हजुरको बच्चा 99% बाँच्दैन, हजुरको बच्चा जीवित रहँदैन, हजुर के गर्नुहुन्छ? त ईश्वर भरोसा मात्रै छ, अरू सम्भव छैन हामीबाट भन्नुभयो। त उहाँले ईश्वरको राज्यमा जुटाउँदै जानुभयो। हेर्दाखेरि त संसारको आँखाले हेर्दा त होला र यो बच्चा ठिक हुन्छ र, यो राम्रो होला र, यो बच्चा त यस्तो छ भन्ने मन आउँथ्यो होइन। तर आत्माको द्वारा हेरेँ, परमात्माको द्वारा अगुवाई गर्नुभयो, मेरो सन्तान वचन गर भन्ने मन आयो। त वचन दिँदै गयो, वचन दिँदै जानुभयो ईश्वरले। त 99% हजुरको बच्चा जीवित हुँदैन भनेको बच्चा पनि आज परमात्माले एकदम खेलाउँ खेलाउँ एकदम राम्रो हष्टपुष्ट तयार गरेर राख्नु भएको छ। त्यो दिन ईश्वरमा रहेछ हजुर। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यस्तै एउटा म्याम हजुरको चाहिँ पेट दुख्ने, पेट पोल्ने, अनि भन्नुभएको थियो कि टाउको फुट्न खोजेको छ, मेरो पेट फुट्न लागेको छ। त भन्नुभयो कि म्याम हजुर बच्चा पाउने व्यथा जस्तो भएको छ, म कसरी बाँच्ने होला, त आज यो समयमा म कसरी बाँच्न सक्छु भनेर एकदम आत्तिँदै छटपटाउँदै आउनुभएको थियो। मेरो शरीरको पेटहरू फुटेर जान लागेको छ, म सिकिस्त भइसकेँ, नसक्ने भइसकेँ, अब हजुरले बाँच्छ भन्नुहुन्छ, कसरी बाँच्ने? त वचन गर्दै गर्दै वचन लिँदै जानुभयो। त्यति नै खेर फुट्न लागेको पेट पनि फुट्न लागेको समस्या, पोल्ने घोच्ने समस्या पनि त्यतिखेर नै बन्द भइहाल्यो र ठिक परमात्माले बनाइदिनु भयो। त्यस्तै हाम्रो एउटा लिडरको यस्तो गवाई छ, जो गवाई चाहिँ त गाडीमा आउँदै हुनुहुन्थ्यो। गाडीमा आउँदाखेरि बसको 81 ढोका खोलेर, विङ्गरको ढोका खोलेर उहाँ सडकमा बज्रिनु भयो, लड्नुभयो। लड्ने क्रममा उहाँको खुट्टा चाहिँ पाङ्ग्रा मुनि पर्यो। पाङ्ग्राले पेलेर उहाँको मासु तितर बितर छतचुल्ल भयो, तर हाड भने केही भएको थिएन। त त्यो समयमा हजुरलाई उठ्नु किन ईश्वर भनिराख्नु भएको छ? हजुर कुन धर्ममा हुनुहुन्छ ईश्वर? हजुरको खुट्टा त पेलेर केही पनि छैन, हजुर ईश्वर भन्नुहुन्छ, हजुरको खुट्टा गइसकेको छ, उठ्नु भन्नुभएको थियो। त्यो समयमा म्याम हजुरले भन्नुभएको थियो, मेरो खुट्टा केही पनि हुँदैन पिता, केही पनि हुनुहुँदैन पिता, मेरो हाड भाँचिएको हुनुहुँदैन पिता, हजुरले सही राख्नुपर्छ ईश्वर। त मनबाट माग्नुभयो। त जानुभयो, जाँदाखेरि अर्को ठाउँको मासु काटेर त्यो ठाउँमा लाउनुपर्छ होइन भन्नुभएको थियो। त मासु लिनलाई पनि 3 महिना लाग्छ भन्नुभएको थियो। हजुरको यो शरीर तयार हुनको लागि 6 महिनासम्म बैशाखी टेकेर हिँड्नुपर्छ भन्नुभएको थियो। तर एक दिन मात्रै बैशाखी टेकेर आउनुभयो त आज हर समय ठाउँ ठाउँमा हिँड्ने परमात्माले बनाउनु भयो भने हजुर ईश्वरमा के सम्भव छैन र? ईश्वरले उद्धार दिनुभएको छैन र? त्यसै क्रममा हामी केन्द्र गएर फर्किँदै थियौँ। त्यस समयमा पनि यस्तो गवाही ईश्वरले दिनुभयो कि वचन बोल्दै बोल्दै गएका थियौँ, किनकि संसारमा हामी छैनौँ ईश्वरमा छौँ भन्दै विश्वास गर्दै गएका थियौँ। घरको नजिकै हामी पुगिसकेको थियौँ होइन, त अटोमा गएका थियौँ, अटो 3 पाङ्ग्रे अटोमा। त्यस समयमा पछाडिबाट जन्तीको गाडी रिजर्भ बस आएर 81 हानिदिनु भयो, घरै छेउमा पुगेको थियौँ। त त्यस समयमा पछाडिबाट गाडीले हान्दाखेरि त्यो अटो पछाडिको भागमा कुचियो, त ढोका सरेर पर गयो। त त्यो अटो ढलेन पनि, अगाडि पनि सरेन, पछाडि पनि गएन, स्टेक रह्यो। गाडी भने हानिराखेर पर भाङ्गेर अर्को घरलाई हान्न पुग्न लागेको थियो। त्यो समयमा त सबैजना आत्तिँदै आएर भन्नुभयो कि यो अटोको मान्छे छ त, आज अटोको मान्छे छ त भन्दै चिच्याउँदै आउनुभयो। हजुर नै हामीलाई केही भएको छैन, हामी ठिक छौँ भन्दाखेरि उहाँहरूले अचम्म मान्दै भन्नुभयो, आज के को कारण हजुरहरू यसरी बाँच्नुभयो, यसरी हजुर कसरी सुरक्षित रहनुभयो? त्यसमा पनि 3 पाङ्ग्रे, यस्तो 3 पाङ्ग्रे साधनलाई यत्रो ठुलो गाडीले हानेर कुच्याउँदा पनि हजुरको शरीर केही भएको छैन भने यो सृष्टिको महान मालिक रहेछ भनेर उहाँहरूले पनि चिन्ने अवसर पिताले दिनुभयो। त्यसैले त परमात्मा भन्नुभएको छ वचनमा, मेरा सन्तान आँसुको साथमा छर्नेछौ, आँसुको साथमा रोप्नेछौ, तर आनन्दको साथमा कटनी गर्नेछौ। मेरा सन्तान आनन्दको गवाही भन्नेछौ, आनन्दको महिमा पाउनेछौ। आज परमात्माले भन्नुभयो त आज संसारमा 1000 दिन खोजेको नपाएको महिमा आज भर्खर एक दिन मात्रै ईश्वरलाई चिन्नु भएको छ भने हजुर गर्व गर्नु, पिता मैले हजुरको महान असल राज्य पाएको छु, ममा आशीर्वाद परिसक्यो। त हिजोको दिनमा हामी रुँदै कराउँदै आएका थियौँ भने हाँस्दै जाने बनाइसक्नुभयो भन्दै यसै समय टाइम धेरै लिए, यसमा पनि क्षमा चाहन्छु। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु, ईश्वरले अगुवाई गर्नुभयो। त यसै अगुवाई गर्नुभएको वचन प्लस गवाईले सम्पूर्णको लागि आशीर्वाद फल मिलिसक्यो भन्दै हजुरहरूको माझबाट बिदा हुने अनुमति चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।
सर्वशक्तिमान परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद। मसीह येशूको नाउँमा सत्य गवाही सेयर गरेर गइसक्नु भएको छ। म्यामजीलाई परमेश्वर पिताको भरिपूर्ण आशिष र अनुग्रह वर्षिरहोस् भन्न चाहन्छु। अघि नै हामीले अन्तिम गवाही भनेका थियौँ र फेरि पनि एउटा गवाही बाँकी छ। गवाहीको लागि गीता बगाले जो आबुधाबी शाखा लिडर हुनुहुन्छ म्यामजीलाई एकदमै स्टेजमा बोलाउन चाहे। त ईश्वरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा।
सर्वशक्तिमान परमात्मा परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। म गुरु मसीह येशूको नाउँमा यसै गरी धन्यवाद गर्न चाहन्छु। ईश्वर आत्मामा हुनुहुन्छ, कुनै चिज वस्तुमा हुनुहुन्न। आफूभित्र नै ईश्वर खोज भनेर होइन, आफू जलेर हामीहरूपट्टि दियो बालिरहनुहुने हामी सम्पूर्णको अग्रज अगुवा आदरणीय प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँहरूको समस्त परिवारमा शिर झुकाई नमन साथै पिताको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। त परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा यसै गरी धन्यवाद गर्न चाहन्छु। जति पनि यस स्टेजमा विराजमान हुनुहुने अग्रज अगुवा लिडर सर हजुर, म्याम हजुर, विशिष्ट सर हजुर, म्याम हजुरप्रति पनि एकै मुष्टमा शिर झुकाई नमन साथै पिताको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। त परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा यसै गरी धन्यवाद गर्न चाहन्छु। आज यस महिमालाई होइन यस्तो उत्साहित तरिकाले चलाइरहनुहुने सञ्चालक सर हजुर, म्याम हजुरप्रति पनि शिर झुकाई नमन साथै पिताको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र यसै शाखाको अग्रज अगुवा मुना म्याम हजुर र सर हजुरमा पनि शिर झुकाई नमन साथै पिताको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। त परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यसै गरी धन्यवाद गर्न चाहन्छु मलाई गरन चङ्गाई गरिदिनु हुने म्याम हजुर र सुसमाचार सुनाउनु हुने मन्जु ढकाल म्याम हजुरलाई पनि शिर झुकाई नमन साथै पिताको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमेश्वरलाई धन्यवाद पिता, आज हजुरहरू सामु यसरी आएर बोल्न सक्नु नै मेरो जीवनको सबैभन्दा पहिलो गवाही। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा हिजोको दिनमा म एकदम हिले ढापमा थिएँ, दलदलमा थिएँ, दुःखमा कष्टमा थिएँ। ममा शरीरमा अनगिन्ती रोगहरू थियो होइन। 6 महिनासम्म मैले जन्डिसको रोग औषधि खाएर बसेको थिएँ, पित्त थैलीको अपरेसन गरेको थियो, तर पनि म उठ्न सकेको थिइनँ होइन। एकदमै 2 मिनट पनि म उठेर बस्न सक्दिनँ थिएँ। त्यसै समयमा मलाई पाठेघरमा ट्युमरको ट्याग लगाइदिनु भएको थियो, त्यसको पनि अपरेसन गरेर फाल्नुपर्छ भन्नुभएको थियो। ममा ब्लडको कमी थियो, हिमोग्लोबिनको कमी थियो, हरेक समस्या थियो। त्यसै समयमा मानसिक टर्चर त्यस्तै थियो ममा घर परिवारबाट। तर परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाममा जुन दिन मैले सुसमाचार सुने, मन्जु ढकाल म्यामद्वारा उहाँले मलाई भन्नुभयो कि भान्जी सच्चाइ जाऊ, जब तिम्रो सबै समस्या येशू मसीहमा हट्नेछ। जब त्यो वचन मैले पाएँ त्यस दिनदेखि मलाई त्यो म्याम हजुर सर हजुरको मैले वचनहरू कानमा लगाउँदै एकदमै सुन्न थालेँ। म 1 मिनट पनि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। म यसरी 2 मिनट पनि उभिएर बस्न सक्दिनँ थिएँ, तर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जुन दिन मैले परमात्मा पिता परमेश्वर मेरो आत्माको पिता हुनुहुन्छ, येशू गुरु जो मेरो प्रभु अर्थात् शिरमा हुनुहुन्छ भनेर मैले सहज स्वीकार गरेँ, त्यसै दिनबाट परमात्मा पिता परमेश्वरले मेरो सम्पूर्ण समस्यालाई येशू मसीहको नाउँमा हटाइदिनु भयो पिता। यसमा पनि परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज 14-15 घन्टा खटेर पनि होइन विदेशमा गएर काम गर्ने योग्यको पनि परमात्मा पिता परमेश्वरले बनाउनु भएको छ। यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै बखत मेरो घरमा यति समस्या थियो, मेरो भाइमा पनि त्यस्तै समस्या 4 वर्षदेखिको होइन, यति धेरै दलदलमा थियो, उसले हिँड्न सक्दैन थियो। उसमा यस्तो समस्या थियो कि जो ओस्टियोमाइलाइटिस भन्ने एउटा समस्या हड्डीमा र दाँतमा लाग्ने रहेछ होइन। परमेश्वरलाई धन्यवाद। बिएनबी हस्पिटलमा ल्याएर मैले नै उपचार गराएको थिएँ। डाक्टरको मुखद्वारा भन्नुभएको थियो बाँचुन्जेल औषधि खानुपर्छ, ठिक भयो के अरे कसैलाई ठिक हुन पनि सक्छ तर कसैलाई हुँदैन, यो औषधि निरन्तरता खाइरहनुपर्छ भनेर डाक्टरको मुखद्वारा भन्नुभएको थियो। जब म महिमामा जुट्दै गएँ मैले वचन सुने होइन, किनकि तिम्रो एक पुस्तामा तिमीले विश्वास गर्छौ भने तिम्रो 7 पुस्तासम्म मैले कार्य गर्छु भनेर जब मैले यो वचन सुने होइन म्याम हजुर सर हजुरको मुख र बिन्दु भएर, त्यसपछि मैले मेरो लागि भन्दा मेरो भाइको लागि माग्न थालेँ, पिता ऊ त हजुरको सन्तान हो, उसले ईश्वर नचिनेर के भयो त, हजुरले देख्नु भएको छ, हजुरको सृष्टिमा हजुरको दृष्टि लुकेको छैन पिता, सत्य त हजुर हुनुहुन्छ, उसले हिँडेको देख्न पाऊँ पिता। मैले 11 कक्षा पढुन्जेलसम्म मेरो भाइको दिशा सोरेर बसेको थिएँ भने आज परमेश्वरलाई धन्यवाद, त्यही भाइले आज ब्याचलर क्लियर गरेर पनि एकदमै टिचरमा होइन थाहै जागिर भएर पनि बाइक चलाएर हिँड्ने योग्यको पनि परमात्मा पिता परमेश्वरले बनाउनु भएको छ। त परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यहाँबाट विदेश जाँदा पनि ममा यति धेरै हालतहरू आएको थियो, दुष्ट शैतानले होइन यस्तो समस्यामा ल्याएको थियो, तर पिता हजुरलाई धन्यवाद, सबै कुरा ईश्वरमा नै सुम्पिँदै गएँ, ईश्वरलाई नै अगाडि लाउँदै गएँ। आज परमेश्वरले त सम्पूर्ण समस्याबाट पनि छुटकारा दिनुभएको छ र दुबई आबुधाबी शाखामा पनि महिमा गर्ने योग्यको पिताले बनाउनु भएको छ। यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र हाम्रो दुबई शाखामा रहनुहुने रामबहादुर सर हजुर, सपना म्याम हजुरलाई पनि एकदमै यस्तो सम्मान गर्न चाहन्छु। मलाई हरेक समय वचनबाट उहाँले उठाउनुहुन्थ्यो होइन। परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र शाखामा पनि परमात्मा परमेश्वर पिताले एकदमै ठुला ठुला गवाईहरू दिनुभएको छ। त पितालाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
एकजना म्याम हुनुहुन्थ्यो जो ब्रेस्टको क्यान्सर हुनुभएको थियो होइन, कपालहरू पुरै झरेको थियो। तर परमात्मालाई धन्यवाद, जुन दिन शाखामा जुट्नुभयो त्यस दिनदेखि एकदमै वचन पाउनुभयो। अहिले परमात्मालाई धन्यवाद गर्छु। कपालहरू पलाएर पनि एकदमै परमेश्वरले आशिषमा राख्नुभएको छ। क्या ब्रेस्ट काटेर फाल्नुपर्छ भन्नुभएको थियो भने काट्नै नपर्ने योग्यको पनि पिताले बनाउनु भएको छ। यसमा पनि परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। यसै गरी एकजना म्याम हजुरको पुरै यो दाहिने हातमा एकदमै निलो डामे डाम जस्तो होइन, यति ठुल्ठुला फोकाहरू डाक्टरद्वारा यसको अपरेसन गर्नुपर्छ भनेर भन्नुभएको छ रहेछ। उहाँलाई चाहिँ बाबाहरूले लिएर, बाबा मम्मीले चाहिँ भिजिटमा लिएर जानुभएको रहेछ, अब नेपाल गएर उपचार गर्ने भनेर चाहिँ फेरि नेपाल फर्काउन खोज्नु भएको रहेछ होइन। काम पनि पाउनु भएको थिएन, त्यति नै एकदमै रुमल्लेर बसिरहेको अवस्थामा जब शाखामा जुट्नुभयो, किनकि परमेश्वरले त किनकि हिजोको दिनमा को हामीलाई नाकको डाक्टर छुट्टै होइन, आँखाको डाक्टर छुट्टै हुनुहुन्थ्यो नि, आज त परमेश्वर पिता हाम्रो पासमा हुनुहुन्छ होइन। हरेक समस्याको समाधान एक परमात्मामा छ। म्याम हजुर एकदमै विश्वास गर्नुहोला, हजुरको हात ठिक भइसक्यो, अपरेसनै गर्नु पर्दैन भन्दा आज पिताले त्यो समस्यालाई येशू मसीहमा हटाएर त्यहीँ काम गरेर बस्ने योग्यको पनि पिता परमेश्वरले बनाउनु भएको छ। यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज यस्तो सत्यताको ईश्वर चिनाइदिनु हुने हाम्रो सर हजुर म्याम हजुरप्रति एकदमै शिरभन्दा माथि लगेर सम्मान गर्नुहोला। त परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मालाई धन्यवाद, ईश्वर परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मेरो गवाईले हजुरहरू सम्पूर्णलाई आशिष मिलिसक्यो भन्दै हजुरहरू सम्पूर्ण माझबाट ओझेल हुन चाहन्छु। हस्त नमस्कार।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।